आज हामी समाजपरक समालोचना प्रणालीको बारेमा छलफल गर्न गइरहेका छौँ। समाजपरक समालोचना भनेको के हो त? समाजपरक, समाजसँग मिल्दोजुल्दो, समाजकै सापेक्षतामा समाज जस्तो छ त्यस्तै गरेर साहित्यको रचना अथवा मूल्याङ्कन गरिनुपर्छ भन्ने मान्यता बोकेको प्रणाली भनेको, समालोचना प्रणाली भनेको चाहिँ के हो त? समाजपरक समालोचना प्रणाली हो। समाजपरक हैन, समाजपरक, समाजसँगै समाज जस्तो छ त्यस्तै गरेर समाजका गतिविधिहरूलाई समेटेर समाजकै सापेक्षतामा रहेर साहित्यको मूल्याङ्कन गरिनुपर्छ भन्ने समालोचना प्रणाली समाजपरक समालोचना प्रणाली हो। समाजपरक समालोचना प्रणालीको प्रारम्भ अथवा आधारशिलाको रूपमा चाहिँ हामी नीतिपरक समालोचना प्रणालीलाई लिन सक्छौँ। प्लेटोले नीतिपरक समालोचना प्रणालीको सन्दर्भमा के भनेका छन् त भन्दा साहित्य चाहिँ सामाजिक आदर्श वा नैतिक मूल्य र मान्यताको संरक्षण र सम्वर्धन नीतिपरक समालोचना प्रणालीको जुन मूल मुख्य मर्म रहेको छ साहित्यमा। नीतिपरक समालोचनाले के भन्छ त भन्दा समाजको आदर्श, नैतिक मूल्य, मान्यता, संरक्षण, सम्वर्धन जस्ता कुराहरूलाई चाहिँ यसले जोड दिन्छ र यही मुद्दामा रहेर, यही मुद्दाको आधारशिलामा रहेर समाजपरक समालोचना प्रणाली अगाडि बढेको पाइन्छ। समाजपरक समालोचना प्रणाली को प्रारम्भको कुरा गर्दा चाहिँ यो 18औं शताब्दीतिर चाहिँ यो विकसित भएको, के अरे 18औं शताब्दीमा चाहिँ यसको यो समालोचना प्रणालीको प्रारम्भ भएको पाइन्छ। यस प्रणालीको प्रथम प्रयोक्ता भनेका चाहिँ यस प्रणालीको प्रथम प्रयोक्ता टेनलाई मानिन्छ। प्रयोगकर्ता चाहिँ टेन हुन्, समालोचक टेन हुन्। र टेनभन्दा अगाडि चाहिँ यसको बीजारोपण गर्नमा चाहिँ वास्तविक बीजारोपण गर्नमा मुख्य भूमिका चाहिँ विश्वको रहेको छ। विश्वले चाहिँ यसको वास्तविक जन्म, समाजपरक समालोचना प्रणालीको वास्तविक जन्म गराउने काम चाहिँ कसले गरे त? विश्वले गरे। र यसको प्रयोग गर्ने काम चाहिँ कसले गरे त? प्रयोगकर्ता चाहिँ टेन हुन्। यसलाई चाहिँ यसको जन्मदाता भनेर अब्जेक्टिभमा समाजपरक समालोचना प्रणालीको जन्मदाता को हुन् तलका मध्ये भनौँ भने चाहिँ विश्व भनेर राख्नुपर्छ, विश्व। र यसका प्रयोगकर्ता तलका मध्ये को हुन् भन्यो भने टेन भनेर सम्झिने है। विश्व टेन, विश्व जन्मदाता, टेन प्रयोगकर्ता। अनि समाजपरक समालोचना प्रणालीको विकासमा चाहिँ विभिन्न विद्वानहरूको महत्त्वपूर्ण भूमिका रहेको छ। र उनले यो यसमा चाहिँ टेनले के भनेछन् त भन्दा टेनले सर्वप्रथम समय सापेक्ष जाति र समाजको विश्लेषणात्मक सिद्धान्त यिनले समाजपरक समालोचना प्रणालीको प्रयोग गर्दाखेरि चाहिँ यिनले कसरी गरे त भन्दा समाज सापेक्ष जाति र समाजको विश्लेषणात्मक सिद्धान्त प्रतिपादन गरी समाजपरक समालोचनाको अग्रगामी निकास दिएका छन्। यस प्रणालीको निर्माण र विकास गर्नमा 19औं शताब्दीका ग्रिक नाटककार हेडरले सेक्सपियरका नाट्यकृतिहरूमा रहेको सामाजिक र जातीय परिवेशको भिन्नता देखाउँदै जुन लेख प्रस्तुत गरेका थिए, यो लेखले पनि समाजपरक समालोचना प्रणालीलाई अगाडि जानको लागि उल्लेख्य भूमिका निर्वाह गरेको देखिन्छ। त्यस्तै गरी सेन्ट ब्युबले चाहिँ जीवनीपरक समालोचना, सेन्ट ब्युबको जीवनीपरक समालोचना छ, यो जीवनीपरक समालोचनाले पनि समाजपरक समालोचनालाई अगाडि लैजानमा अहम भूमिका निर्वाह गरेको देखिन्छ। त्यस्तै गरी समाजपरक समालोचना प्रणालीमा कार्ल मार्क्सको द्वन्द्वात्मक भौतिकवाद चाहिँ मुख्य रूपमा अत्यन्त प्रभावशाली रूपमा रहेर अघि बढेको देखिन्छ। कार्ल मार्क्सको द्वन्द्वात्मक भौतिकवादको विकास भएसँगै यस सिद्धान्तको विकास सँगसँगै समाजपरक समालोचना प्रणाली चाहिँ अग्रगतिमा रहेको पाइन्छ। र यसमा समाजमा विभिन्न वर्ग, लिङ्ग, क्षेत्रका जात जाति लगायतका मानिसहरू बसोबास गर्छन् र तिनीहरूले समाजमा कस्तो किसिमको, तिनीहरूको समाजमा कस्तो किसिमको भूमिका छ र तिनीहरूलाई अगाडि लैजानको लागि के गरिनुपर्छ भन्ने किसिमका भावहरू व्यक्त गरिएको छ। मार्क्सको द्वन्द्वात्मक भौतिकवादमा समाजमा निम्न वर्ग, मध्यम वर्ग र उच्च वर्गका मानिसहरू छन् र तिनीहरू बीचको वर्ग सङ्घर्षमा हाम्रो समाज अगाडि बढिरहेको छ र भन्ने कुरालाई आधार मान्दै निम्न वर्गका मान्छेहरू सधैँ उच्च वर्गका व्यक्तिहरूबाट पीडित छन्, शोषित छन् भन्ने चाहिँ कार्ल मार्क्सको द्वन्द्वात्मक भौतिकवादी सिद्धान्तलाई आधार मानेर चाहिँ के अरे साहित्य रचना गर्ने प्रक्रिया अघि बढ्यो र त्यसैको आधारमा साहित्यको मूल्याङ्कन गर्ने प्रक्रिया पनि अघि बढ्यो र समाजपरक समालोचना प्रणालीलाई पूर्ण रूपमा अघि लैजानमा कार्ल मार्क्सको द्वन्द्वात्मक भौतिकवादलाई चाहिँ हामी मुख्य आधारको रूपमा लिन सक्छौँ। त्यस्तै गरी कार्ल मार्क्सको द्वन्द्वात्मक भौतिकवादलाई चाहिँ के अरे यो समाजपरक समालोचना प्रणालीलाई चाहिँ मार्क्सवादी र गैर मार्क्सवादी गरेर चाहिँ दुई भागमा विभाजन गरिएको छ र त्यो मार्क्सवादी चिन्तन र गैर मार्क्सवादी चिन्तन भनेर दुई भागमा विभाजन गरिएको छ र जसमा चाहिँ समाजपरक समालोचना प्रणाली अन्तर्गत मार्क्सवादी धाराका प्रथम प्रणेता कार्ल मार्क्स नै हुन्। यस धारालाई समाजवादी प्रगतिवादी र प्रगतिशील समालोचना पनि भनिन्छ। समाजवादी प्रगतिवादी धारा भनेर हामीले पढ्छौँ नि साहित्य पढ्दाखेरि, समाजवादी प्रगतिवादी धारा भनेकै के हो त? कार्ल मार्क्सको द्वन्द्वात्मक भौतिकवाद सम्बन्धी सिद्धान्त हो र यसलाई चाहिँ प्रगतिशील समालोचना पनि समालोचना प्रणाली पनि भनिन्छ। मार्क्सले के भन्छन् त त्यसो भए साहित्यको सन्दर्भमा भन्दाखेरि चाहिँ मार्क्सको विचारमा साहित्य निरपेक्ष सत्ता होइन, बरु यो त सामाजिक अर्थव्यवस्थाको सापेक्षतामा हुन्छ। कुनै पनि साहित्यकारको मानसिकता वा चेतना समाजको अर्थव्यवस्थाले निर्माण भएको हुन्छ। तसर्थ साहित्य भनेको समय सापेक्ष सामाजिक अर्थव्यवस्था र नियमित सामाजिक परिपाटीको अभिव्यक्ति हो। साहित्य सिर्जना भनेको साहित्यकारको सामाजिक जीवन भोगाईको क्रममा उत्पन्न भएका विचार, अनुभव, कल्पना, परिस्थिति र सङ्घर्षमय चेतनाको प्रतिफल हो। कार्ल मार्क्सको साहित्यलाई सामाजिक उपजको रूपमा स्वीकार्ने उक्त धारणाले मार्क्सवादी धाराको उत्थान र विकास गरेको देखिन्छ। यसरी बेलायतका मार्क्सवादी समालोचक अग्रज क्रिस्टोफर कडवेलले आफ्नो भ्रान्ति र वास्तविकता भन्ने पुस्तकमा कार्ल मार्क्सको साहित्य समालोचना सम्बन्धी विचारहरूको सङ्गठन र सम्पादन गरेको देखिन्छ। त्यस्तै गरी उनले चाहिँ समाजभन्दा बाहिरको साहित्य ग्राह्य हुन नसक्ने भएकोले समालोचना पनि समाज सापेक्ष, समाज निरपेक्ष हुन नसक्ने प्रभावकारी विचार प्रस्तुत गरेका छन्। त्यस्तै गरी हङ्गेरीका विद्वान जर्ज लुकाजले इतिहास र वर्गचेतना नामक पुस्तकमा कुनै पनि कला र साहित्य रूप र सौन्दर्यबाट नभई यथार्थपरक जैविक वासना, पीडा र आह्लादका साथ मानवीय, सामाजिक, ऐतिहासिक र नैतिक पक्षको सम्बन्धबाट उच्च हुने दृष्टिकोण प्रस्तुत गरेका छन्। त्यस्तै गरी बेलायतका मार्क्सवादी प्रवक्ता राल्फ फक्सले चाहिँ सामाजिक वर्ग सङ्घर्षका विषयमा उपन्यास र जीवनको सम्बन्ध कस्तो हुनुपर्ने भन्ने बारेमा गम्भीर अभिव्यक्ति प्रस्तुत गरेको देखिन्छ। यसरी समाजपरक समालोचना प्रणाली कार्ल मार्क्सको द्वन्द्वात्मक भौतिकवादको विकास भएसँगै विभिन्न व्यक्तिहरू Christopher Caudwell, George Lukacs, Ralph Fox लगायतका व्यक्तिहरूको संलग्नतामा क्रमशः अघि बढेको देखिन्छ। अब समाजपरक समालोचना प्रणालीका मान्यताहरू, समाजपरक समालोचना प्रणालीका कस्ता मान्यताहरू रहेका छन् त भन्ने सन्दर्भमा हामी बुँदागत रूपमा प्रस्तुत गर्छौँ। एक नम्बरमा साहित्य नै समाज सिर्जनाको आधार हो। एक, साहित्य नै समाज सिर्जनाको मुख्य आधार हो। एक नम्बरमा साहित्य नै समाज नै साहित्य सिर्जनाको मुख्य आधार हो। एक नम्बर बुँदा भयो। दुई नम्बरमा साहित्यमा समाजका सुख दुःख, हर्ष रोदन लगायतका गतिविधिहरूलाई समेटिनुपर्छ। साहित्यमा समाजभित्रका सुख दुःख, हर्ष रोदन लगायतका विषयवस्तुहरूलाई समेटिनुपर्छ। 2। 3 नम्बरमा साहित्य विभिन्न पक्षबाट समाजका विभिन्न पक्षबाट साहित्य र जीवन निर्देशित हुन्छन् अथवा साहित्य समाजका विभिन्न गतिविधिबाट निर्देशित हुन्छ। साहित्य समाजका विभिन्न गतिविधिबाट निर्देशित हुन्छ। बुँदा नम्बर 3 मा साहित्य समाजका विविध गतिविधिहरूबाट निर्देशित हुन्छ। 4 नम्बर बुँदामा सामाजिक सन्दर्भ र परिप्रेक्ष्यको आधारमा साहित्यको मूल्याङ्कन गरिनुपर्छ। सामाजिक सन्दर्भ र परिप्रेक्ष्यका आधारमा साहित्यको मूल्याङ्कन गरिनुपर्छ।
4 नम्बर पनि भयो हैन। 5 नम्बरमा समालोचनामा कुनै पनि साहित्यिक कृतिको मान्यता माध्यमले साहित्य र साहित्यकारको सामाजिक मूल्य र महत्त्वको निरूपण गरिनुपर्छ। साहित्य र साहित्यकारको सामाजिक मूल्य र महत्त्वको निरूपण गरिनुपर्छ। त्यस्तै गरी कति नम्बरमा पुग्यौँ हामी? 5-6 नम्बरमा आयौँ। समाज जस्तो छ त्यस्तै चित्रण गरिनुपर्छ। साहित्यमा समाज जस्तो छ त्यस्तै चित्रण गरिनुपर्छ। र यो पनि आइहाल्यो हैन। कतिवटा बुँदा भयो? 6वटा बुँदा भयो हैन। साहित्यमा समाज जस्तो छ त्यस्तै चित्रण गरिनुपर्छ। अर्को बुँदामा छ समाजको वास्तविकता देखाउँदै समाज सुधारको आग्रह, समाजको वास्तविकता देखाउँदै समाज सुधारको आग्रह गरिनुपर्छ। साहित्यमा समाजको वास्तविकता देखाउँदै समाज सुधारको आग्रह गरिनुपर्छ। सातौँ बुँदामा आयौँ हामी। आठौँ नम्बरमा साहित्य समय सापेक्ष र सामाजिक अर्थव्यवस्था र नियमित सामाजिक परिपाटीहरूको अभिव्यक्ति हो। साहित्य भनेको समय सापेक्ष सामाजिक अर्थव्यवस्था र नियमित सामाजिक परिपाटीहरूको अभिव्यक्ति हो। आठौँ नम्बरमा है। अब 9 नम्बरमा जीवन भोगाईबाट प्राप्त गरेका विचार, अनुभव, कल्पना, परिवेश र सङ्घर्ष चेतना नै साहित्यको मुख्य आधार हो। त्यसपछि 8 भयो। 9 नम्बर बुँदामा साहित्यलाई मानवीय चेतना, भातृत्व, आदर्श, अनुशासन र सामाजिक निष्ठा स्थापना गर्ने अभिप्रायमा अर्थ्याइनुपर्छ भनेछ है। 8 कि 9 नम्बर, 9 नम्बरमा हैन, साहित्यलाई मानवीय चेतना, भातृत्व, आदर्श, अनुशासन र सामाजिक निष्ठा स्थापना गर्ने अभिप्रायमा अर्थ्याइनुपर्छ भनेर 9 नम्बर बुँदामा आयौँ हामी। 10 नम्बरमा सामाजिक आधारबाट साहित्यको मूल्याङ्कन गरिनुपर्छ। विविध सामाजिक आधारबाट साहित्यको मूल्याङ्कन गरिनुपर्छ भनेर चाहिँ हामी 10औं बुँदामा आयौँ। र यो सँगै आजको भिडियो यति नै गरौँ। हवस् त, धन्यवाद।